हेलो साथीहरू, आज चाहिँ म हजुरहरूलाई यो हाम्रो जुन यो नेपाल विद्युत प्राधिकरणको जुन यो अर्गनाइजेसनल स्ट्रक्चर रहेको छ, यसलाई जुन सङ्गठनात्मक संरचना भन्छ है नेपालीमा, यसको बारेमा चाहिँ म आज हजुरहरूलाई एकदम क्लियरसित यो बुझाउन गइरहेको छु। मेरो यो भिडियोलाई चाहिँ हजुरहरूले अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने मलाई आशा छ हजुरहरूलाई चाहिँ यसमा चाहिँ 100% क्लियर हुन्छ भन्ने चाहिँ मैले बुझेको छु। मलाई पनि यो जुन यो मैले सुरुमा पढ्दाखेरि यो के होला, यो यस्तो उ छ भनेर यो यसमा एकदम मलाई यो एकदम हुन्छ नि जुन यो रट्ने पाराले चाहिँ पढेको, तर एकदम क्लियर कन्सेप्ट चाहिँ नबुझेको हुनाले मैले त्यो समस्याहरूलाई चाहिँ हजुरहरूलाई नपरोस् भनेर चाहिँ यो भिडियो लिएर आएको छु साथीहरू। यो चाहिँ हजुरहरूले राम्रोसँग अन्तिमसम्म हेर्नुहोला, यसमा चाहिँ हजुरहरूलाई क्लियर बनाउने जिम्मा चाहिँ मेरो है त। ल साथीहरू, अब चाहिँ हामी सुरु गरौँ है त। अब हेर्नु, सबभन्दा पहिला चाहिँ यो कुरा बुझाउन गइराखेको छु साथीहरू म चाहिँ। ल अब सुरुमा चाहिँ साथीहरू यो जुन यो नेपाल विद्युत प्राधिकरणको चाहिँ के छ त भन्दाखेरि हेर्नुहोस् त, यो जुन यो दफा 8 मा छ एउटा सञ्चालक समितिको गठन भनेर छ है। सञ्चालक समितिको गठन छ। दफा 9 मा चाहिँ के छ त भन्दाखेरि सञ्चालकहरू भनेर छ है। अब हेर्नुहोस् त, प्राधिकरणको सम्पूर्ण काम कारबाहीको सञ्चालन, रेखदेख र व्यवस्थापनको लागि एक सञ्चालक समिति गठन हुनेछ भनेको छ। यसलाई जुन बोर्ड अफ डिरेक्टर्स भन्छ इङ्ग्लिसमा, एक बोर्ड अफ डिरेक्टर गठन हुनेछ। सञ्चालक समितिले यो ऐन र यस ऐन अन्तर्गत बनेको विनियम बमोजिम प्राधिकरणलाई भएका अधिकारको कर्तव्य प्रयोग र कर्तव्य पालन गर्नेछ भनेको छ है। यहाँ चाहिँ सञ्चालक समितिको गठन हुने भन्ने कुरा चाहिँ हाम्रो दफा 8 मा छ साथीहरू है। यसलाई राम्रोसँग ख्याल गर्नु। यो चाहिँ कहाँबाट पढाएको छु मैले भन्दा नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 8 मा पढेको छु साथीहरू है। अब कोही नयाँ साथीहरू हुनुहुन्छ भने नयाँ साथीहरूलाई मलाई थाहा छ साथीहरू कन्फ्युज हुनुहुन्छ। अब मैले चाहिँ यसमा के क्लियर पारिहाल्छु भने यो ऐनमा चाहिँ के हुन्छ त साथीहरू भन्दाखेरि एउटा चाहिँ परिच्छेद भनेर हुन्छ। हेर्नुहोस् त, एउटा परिच्छेद भनेर हुन्छ, अनि यो 1 2 3 4 हुन्छ नि, यो परिच्छेदभित्र चाहिँ यसलाई के भन्छ त भन्दाखेरि दफा भन्छ साथीहरू। अनि त्यस्तै जस्तो हजुरहरूले विनियमावली पढ्दै हुनुहुन्छ भने यहाँ चाहिँ के हुन्छ, यो परिच्छेदभित्र के हुन्छन् त भन्दाखेरि विनियमहरू हुन्छन् है साथीहरू। अब हेर्नुहोस् त, यो भनेको चाहिँ परिच्छेद 2 भयो, संस्थापना, पुँजी र व्यवस्थापन भनेर छ परिच्छेद 2 मा। यो 3 4 भनेको चाहिँ के हुने नि भन्दाखेरि दफा हुन् साथीहरू, यी दफा 3 दफा 4। अब यसमा हेर्नुभयो भने फेरि हेर्नुहोस् त, यहाँ यो 1 छ, 2 छ, 3 छ। अब यसलाई चाहिँ के भन्छ, उपदफा भन्छ है। यसलाई चाहिँ के भन्छ, उपदफा भन्छ साथीहरू। यी 5 मा पनि हेर्नुहोस् त, यो भनेको हाम्रो के हो, दफा नम्बर 5 साथीहरू। यो भनेको के हो, उपदफा भन्छ यसलाई है। यिनी भनेको चाहिँ उपदफा हुन् साथीहरू। अब मैले हजुरहरूलाई साथीहरूलाई ऐन पढ्नको लागि चाहिँ मैले के पनि एउटा प्लस पोइन्ट भनिदिन्छु भने सपोज मान्नुहोस् इक्जाममा एउटा क्वेसन आयो है। सपोज इक्जाममा क्वेसन आयो भने जस्तो सपोज मान्नुहोस् सञ्चालकको निमित्त, नेपाल विद्युत प्राधिकरणको सञ्चालकको निमित्त के के अयोग्यताहरू रहेको छन् भनेर आयो भने जस्तो हेर्नुहोस् त, सञ्चालकको निमित्त अयोग्यता भन्ने हाम्रो दफा कतिमा छ साथीहरू, 10 मा छ। अब हजुरहरूले अब कसैले के गर्नुहुन्छ भने कसैलाई याद हुन्छ दफा 10 मा छ भनेर, कसैलाई याद हुन्न, हलमा गएर बिर्सनुहुन्छ। अनि कोही साथीले के गर्नुहुन्छ त भन्दाखेरि यसको व्यवस्था नेपाल विद्युत प्राधिकरणको ऐन 2041 को दफा 10 मा गरिएको छ भनेर लेख्नुहुन्छ। त्यसरी लेख्नुहुन्छ है, त्यो भनेको चाहिँ हजुरहरूको प्लस पोइन्ट हो है। ऐनको क्वेसनमा त्यसरी दफाहरू हजुरहरूले याद गर्न सक्नुहुन्छ भने कम्तीमा पनि मिनिमम 0.5 मार्क्सको इम्प्रेसन चाहिँ पर्छ जस्तो लाग्छ है मलाई चाहिँ साथीहरू। त्यही भएर यो चाहिँ आफ्नो खुबी हो, यो कसैलाई याद हुन्छ कसैलाई हुन्न। यदि तपाईँले याद गर्न सक्नुहुन्न भने त्यसैमा अड्केर बस्ने चाहिँ होइन है। अरू मेन कन्टेन्टलाई चाहिँ राम्रोसँग हेर्नुहोस्, मेन कन्टेन्ट चाहिँ लेख्नुहोस्, त्यस्तो एकदम मार्क्सै नआउने भन्ने चाहिँ हुन्न है, त्यस्तो खासै यो हुन्न। तर पनि फेरि पढ्नुहुन्छ भने राम्रोसँग यादै गर्नुहोस्, तर मिस्टेक चाहिँ नलेख्नुहोस् है। मिस्टेक लेख्ने हो भने फेरि झन् मार्क्स काटिने रिस्क हुन्छ है, मार्क्स घट्न सक्छ। त्यसैले कि चाहिँ राम्रोसँग याद गर्नुहोस्, नत्रदेखि त नलेख्नुहोस्।
अब साथीहरू मैले चाहिँ आज के पढाउँदैछु? अर्गनाइजेसनल स्ट्रक्चर पढाउँदैछु। अब त्यसको लागि चाहिँ सबसे पहिला चाहिँ यो बुझ्नुपर्छ साथीहरू, यो चाहिँ मलाई लाग्छ कोही नयाँ साथीहरू पनि हुन सक्नुहुन्छ। मेरो उद्देश्य भनेको के हो त भन्दाखेरि जसले यो भिडियो हेर्नुहुन्छ त्यसलाई चाहिँ एकदम कन्सेप्टसितै, फुल कन्सेप्टसितै रिभिजन गर्न नपर्ने तरिकाले म राम्रोसँग बुझाउँछु भनेर लागेको छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। ल हेर्नुहोस् त, अब सञ्चालकहरू भनेर छ साथीहरू। सञ्चालक भनेको छ, सञ्चालक समितिमा 8 जना सञ्चालक रहनेछन् भनेको छ है। 8 जना सञ्चालक रहनेछन् भनेको छ। यो पनि हाम्रो एकदम एमसिक्यूमा चाहिँ एकदम इम्पोर्टेन्ट हो, 5 तहको लागि त यही क्वेसन पनि सोध्या हुन्छ है। सञ्चालक समितिमा कतिजना सञ्चालक हुन्छन् भनेर है। सञ्चालक 8 जना हुन्छन्। ती सञ्चालक मध्ये साधारण सभाद्वारा निर्वाचित हुनेछन् र निर्वाचित सञ्चालकले आफूमध्ये छानेको एकजना व्यक्ति सञ्चालक समितिको अध्यक्ष हुनेछ भनेको छ। यो चाहिँ साधारण सभा भएपछिको कुरा हो, तर अहिले साधारण सभाबाट निर्वाचित गर्ने व्यवस्था छैन साथीहरू। अहिले चाहिँ कसले गर्छ त भन्दाखेरि नेपाल सरकारले गरिरहेछ है अहिलेको कन्डिसनमा चाहिँ। अब हेर्नुहोस् त, यहाँ यो 3 मा के भनेको छ? उपदफा 1 भनेको छ। उपदफा 1 भनेको के हो रे साथीहरू? हो यसलाई भने हेर्नुहोस् त, यो माथिको कुरा यो भनेको उपदफा 1 हो हैन। उपदफा 1 भनेको यहाँ छ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि साधारण सभाद्वारा सञ्चालकहरू निर्वाचित हुने व्यवस्था नभएसम्म सञ्चालक समितिमा दिएका सदस्यहरू रहनेछन् भनेको छ है। अब यहाँ चाहिँ को को रहने रहेछन् त भन्दाखेरि 8 जना भनेको छ है। 8 जना को को रहन्छन् त साथीहरू भन्दाखेरि एउटा हुन्छ हाम्रो नेपाल विद्युत प्राधिकरण कुन मन्त्रालय अन्तर्गत पर्छ भन्दा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत पर्छ साथीहरू। एकमा के छ त भन्दा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री है। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री। अहिले चाहिँ को छ? अहिले अन्तरिम सरकार छ है। अन्तरिम सरकारको बेला छ। पहिला चाहिँ हाम्रो ऊर्जा मन्त्री को हुनुभएको थियो यहाँदेखि? कुलमान घिसिङ हुनुभएको थियो। कुलमान घिसिङ चाहिँ के हुने भयो त भन्दाखेरि यो अध्यक्ष हुनुहुने भयो साथीहरू। हेर्नुहोस् त, त्यहाँभन्दा पहिले को भएको थियो? दीपक खड्का भएको थियो है। त्यति बेला चाहिँ को हुने भयो? दीपक खड्का अध्यक्ष हुने भयो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वा नेपाल सरकारले तोकेको विशिष्ट श्रेणीको कर्मचारी भनेको छ है। विशिष्ट श्रेणीको कर्मचारी भनेको सचिव लेभलको मान्छे हुन्छ नि, जुन ऊर्जा मन्त्रालय अन्तर्गत काम गर्ने, त्यस्तो मान्छेलाई चाहिँ अध्यक्ष राख्न पनि सक्छ। तर अहिले चाहिँ करेन्टली चाहिँ के हुन्छ त भन्दाखेरि मन्त्री चाहिँ हुने सिस्टम छ है साथीहरू। अनि अर्को को भनेको छ त भन्दाखेरि सचिव। हेर्नुहोस् त, यो विशिष्ट श्रेणीको भनेको एकदम माथिल्लो तहको कर्मचारी भन्न खोजे है ऊर्जा मन्त्रालयको। अर्को चाहिँ जुन यही ऊर्जा मन्त्रालयको सचिव हुन्छ, सचिव के हुने रहेछ त भन्दाखेरि सदस्य हुने व्यवस्था छ साथीहरू है। सचिव ऊर्जा मन्त्रालयको सचिव सदस्य, अर्को सचिव केसको? अर्थ मन्त्रालयको सचिव पनि सदस्य हुने व्यवस्था छ साथीहरू है। कतिवटा भयो गर्नुहोस् है, 1 2 3, तीनवटा भइसक्यो। बाँकी कतिवटा? पाँचवटा। अर्को केबाट भन्दा उद्योग वाणिज्य या वित्तीय क्षेत्रमा संलग्न व्यक्तिमध्ये नेपाल सरकारद्वारा मनोनित भनेको छ। कसले मनोनित गर्छ भन्दा नेपाल सरकारले मनोनित गरेको एकजना व्यक्ति के हुन्छ साथीहरू? सदस्य हुन्छ। अर्को भनेको चाहिँ जुन इलेक्ट्रिसिटी कन्ज्युमरहरू हुन्छन् नि, विद्युत उपभोक्ताहरूमध्ये यो पनि कसले मनोनित गर्छ साथीहरू भन्दा नेपाल सरकारले मनोनित गर्छ। यो के हुन्छ? सदस्य हुन्छ। अनि अर्को हेर्नुहोस् त, विद्युत क्षेत्रमा विशेषता हासिल गरेका गैर सरकारी व्यक्तिहरूमध्येबाट नेपाल सरकारद्वारा मनोनित दुईजना। नेपाल सरकारले कतिजना मनोनित गर्छ? दुईजना गर्छ साथीहरू। यो पनि के हुन्छ? सदस्य चाहिँ हुन्छ। यहाँ दुईजना, यहाँ एकजना, यहाँ एकजना, कति भयो? यहाँ चारजना भयो। माथि कतिवटा छ? तीनजना भयो। अब एकजना को हुन्छ? कार्यकारी निर्देशक हुन्छ, म्यानेजिङ डाइरेक्टर भन्छ साथीहरू इङ्ग्लिसमा है, कन्फ्युज नहुनु। यो के हो? Managing director. Managing डाइरेक्टरलाई के पनि भन्छ? सदस्य सचिव पनि भन्छ। यो नझुकिनु है, सदस्य सचिव भनेको हुन्छ म्यानेजिङ डाइरेक्टर, कार्यकारी निर्देशक हुन्छ साथीहरू। अब साथीहरू म चाहिँ के क्लियर गर्न गइरहेको छु भने म चाहिँ यो ऐनहरू पहिल्यै पढिसकेको स्टुडेन्ट हुँ। मलाई कहाँ कहाँ समस्या पर्छ, कहाँ कहाँ बुझ्नुहुन्न, कहाँ कहाँ कन्फ्युज हुन्छ भन्ने कुराहरू हरेक कुराहरू थाहा छ साथीहरू है। अब त्यो चाहिँ म हरेक कुराहरूमा चाहिँ हजुरहरूलाई क्लियर पार्न गइरहेको क्लियर पार्छु है साथीहरू। अब यसमा हेर्नुहोस् त, कार्यकारी निर्देशक भनेको छ, म्यानेजिङ डाइरेक्टर भन्छ, लेभल 13 भनेर मान्नुहोस् है। लेभल 13 इक्विभ्यालेन्ट भनेको कार्यकारी निर्देशक हुन्छ साथीहरू है। अब फेरि अर्गनाइजेसनल स्ट्रक्चर पढाउने भन्नुभएको थियो, किन यता पढाउनु भएको छ भन्नु होला, बुझ्नुहुन्छ बिस्तारै, भिडियो अन्तिमसम्म हेर्नुहोस् है। अब कार्यकारी निर्देशक भनेको चाहिँ साथीहरू लेभल 13 बराबर मान्नुहोस् है। हजुरहरूको जुन यो नेपाल विद्युत प्राधिकरणको जुन खुल्ला प्रतिस्पर्धा छ त्यसबाट जाने भनेको चाहिँ हजुरहरूको कम्पिटिसन गर्दै कहाँसम्म जान्छ, लेभल 12 सम्म जान्छन् साथीहरू है। लेभल 12 सम्म जान्छ। त्यसलाई के भन्छ त भन्दाखेरि उपकार्यकारी निर्देशक भन्छ। इङ्ग्लिसमा के भन्छ, डेपुटी म्यानेजिङ डाइरेक्टर भन्छ है। कार्यकारी निर्देशक भनेको लेभल 13 को है, डेपुटी म्यानेजिङ डाइरेक्टर भनेको लेभल 12 को कर्मचारीलाई के भन्छ, डेपुटी म्यानेजिङ डाइरेक्टर भन्छ। त्यो चाहिँ के हुन्छ, नेपाल विद्युत प्राधिकरण जुन एनएबाटै हाम्रो बढुवा हुँदै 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 कर्मचारीहरू 12 तहसम्म पुग्छ है। त्यहाँभन्दा माथि चाहिँ कुनै पनि तह छैन। विनियमावलीहरू कतिको हेर्नुहुन्छ, जस्तो हजुरहरूको तह 12मा पुगेपछि मान्छेहरू के हुन्छ त भन्दाखेरि समय बितेपछि 12 तहमा काम गरिसकेपछि अनि हजुरहरूको उमेर 58 वर्ष पुगेपछि स्वतः रिटायर हुन्छ कर्मचारी भनेको चाहिँ है। अब यो जुन हाम्रो यो नेपाल विद्युत प्राधिकरणको जुन यो सञ्चालक समिति छ, कार्यविधि कति हुन्छ साथीहरू भन्दाखेरि 4 वर्षको हुन्छ है यसको टाइम भनेको चाहिँ। अब यसमा हेर्नुहोस् त, अब यो जुन हो हजुरहरूको अर्गनाइजेसनल स्ट्रक्चर भनेर छ नि साथीहरू, हो यो अर्गनाइजेसनल स्ट्रक्चर हेर्नुहोस् त। अर्गनाइजेसनल स्ट्रक्चर एनएमा सबसे माथिको हुन्छ त भन्दाखेरि बोर्ड अफ डाइरेक्टर हुन्छ। त्यही सञ्चालक समिति के हुन्छ, सबसे माथि टपमा हुन्छ। अब यो जम्मै यो जुन एनएले काम गर्छ त्यो जम्मै के को अन्डरमा गर्छ त साथीहरू भन्दाखेरि बोर्ड अफ डाइरेक्टरको अन्डरमा गर्छ है। अब हेर्नुहोस् त, म्यानेजिङ डाइरेक्टर भनेर छ साथीहरू है। म्यानेजिङ डाइरेक्टर भनेको कार्यकारी निर्देशक भन्छ। कार्यकारी निर्देशकले के को अन्डरमा काम गर्छ, बोर्ड अफ डाइरेक्टरको अन्डरमा काम गर्छ। अर्को भनेको चाहिँ लेखा समिति भनेर छ साथीहरू है। लेखा समिति भनेको चाहिँ के त भन्दा अडिट कमिटी भनेर छ। अडिट कमिटी पनि बोर्ड अफ डाइरेक्टरको अन्डरमा काम गर्छ। यति कुरा चाहिँ हजुरहरूले बुझ्नुभयो होला है। यो चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर कस्तो छ एनइएको भनेर इक्जाममा सोध्ने एकदम महत्त्वपूर्ण क्वेसनमा पर्छ है साथीहरू। अब यहाँसम्म हजुरहरूले के बुझ्नुभयो त भन्दाखेरि, के बुझ्नुभयो यहाँसम्म भन्दाखेरि एनइएको सङ्गठनात्मक संरचना सन्दर्भमा, एनइएको अर्गनाइजेसनल स्ट्रक्चरको सन्दर्भमा एनइए ऐन 2041 को दफा 8-9 मा व्यवस्था भए बमोजिमको सञ्चालक समिति नै स्ट्रक्चर संरचनाको सबैभन्दा माथि रहने व्यवस्था छ, सबैभन्दा माथि रहने व्यवस्था छ। यति बुझ्नुभयो होला है, सबभन्दा माथि रहने व्यवस्था छ। अब एनइएमा चाहिँ के हुन्छ त साथीहरू भन्दाखेरि अब हजुरहरूले हेर्नुभयो भने कार्यहरू दुईटा हुन्छन्, प्राविधिक र प्रशासन गरेर है। दुई समूह भन्छ, प्राविधिक समूह र प्रशासन समूह भन्छ, दुईटा समूह छन्। अनि त्यहाँपछि हजुरहरूको लेभल 1 देखि 5 सम्मलाई चाहिँ सहायक स्तर भन्छ। अनि अर्को भनेको लेभल 6 देखि 12 सम्मलाई चाहिँ अधिकृत स्तर भनेर दुई विभागमा चाहिँ के गरेको छ साथीहरू भन्दा वर्गीकरण गरेको छ है। अब अर्को भनेको चाहिँ अब हेर्नुहोस् त, अब यो जुन हाम्रो सञ्चालक समितिको गठन थियो नि साथीहरू, त्यहाँ हेर्नुहोस् त, अब यो जुन म्यानेजिङ डाइरेक्टर छ है, कार्यकारी निर्देशक, अब यहाँ चाहिँ के भयो त भन्दाखेरि कार्यकारी निर्देशक जुन नियुक्त गर्छ नेपाल सरकारले, एकजना जुन कार्यकारी निर्देशक नियुक्त गर्छ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि सञ्चालक समितिको बोर्ड अफ डाइरेक्टर्सको सञ्चालक समितिको मातहतमा रहने गर्छ। अनि अर्को लेखा समिति पनि है, अडिट कमिटी पनि के को अन्डरमा रहने गर्छ त भन्दा मातहतमा भन्छ साथीहरू, त्यसलाई चाहिँ बोर्ड अफ डाइरेक्टरको मातहतमा रहन्छ। अनि अर्को चाहिँ हेर्नुहोस् त, यो अडिट कमिटीबाट चाहिँ साथीहरू यहाँ इन्टरनल अडिट डिपार्टमेन्ट भनेर छ।
है। इन्टर्नल अडिट डिपार्टमेन्ट भनेको छ। इन्टर्नल अडिट डिपार्टमेन्ट आन्तरिक लेखा परीक्षण विभाग चाहिँ के हुने रहेछ त भन्दाखेरि हजुरहरूको सञ्चालक समितिको है, सञ्चालक समितिको मातहतमा तथा कार्यकारी निर्देशकको प्रत्यक्ष मातहतमा राखिएको हुन्छ। यसलाई चाहिँ है बोर्ड अफ डिरेक्टर र म्यानेजिङ डाइरेक्टरको प्रत्यक्ष मातहतमा राखिएको हुन्छ साथीहरू है। मातहतमा भनेको त्यसको अन्डरमा बसेर काम गर्नेलाई चाहिँ मातहतमा भन्छ है। अनि अर्को चाहिँ जुन छ यो म्यानेजिङ डाइरेक्टर सेक्रेटरियाट भनेर छ। म्यानेजिङ डाइरेक्टर सेक्रेटरियाट केमा हुन्छ त भन्दाखेरि यो पनि हाम्रो म्यानेजिङ डाइरेक्टरको प्रत्यक्ष मातहतमा रहेर यसले काम गर्छ साथीहरू है। म्यानेजिङ डाइरेक्टरले भनेका कुराहरू मान्न पर्यो यसले चाहिँ है, त्यसको मातहतमा रहेर चाहिँ यसले काम गर्ने। अब यहाँ हेर्नुहोस् त, यहाँ लेभल 11 एसिसी भनेको छ। यो भनेको चाहिँ लेभल 11 एकाउन्ट भने हो है। एकाउन्टको जुन हजुरहरूको लेखा समितिको सरी लेखा समूह जुन हाम्रो प्रशासन भनेको थियो नि, प्रशासन समूहभित्र पर्छ एकाउन्ट भनेको भन्ने लेखाहरू उहरूको हो, त्यताको लेभल 11 को मान्छे हुन्छ यहाँ चाहिँ आन्तरिक लेखा समितिमा। यता चाहिँ के हुन्छ, टी भनेको टेक्निकल प्राविधिक समूहको मान्छे लेभल 11 को चाहिँ म्यानेजिङ डाइरेक्टरको सेक्रेटरियाट भएर काम गर्छ साथीहरू है। अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो म्यानेजिङ डाइरेक्टरको चाहिँ दुईटा छ साथीहरू है, कर्पोरेट फङ्सन भनेर है। यहाँ कर्पोरेट फङ्सन के के छ, बिजनेस फङ्सन र कर्पोरेट फङ्सन भनेर छ है। अब साथीहरूलाई चाहिँ कन्फ्युज हुन सक्छ, कोही कोही नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ कन्फ्युज हुन सक्छ है। अब यो कर्पोरेट फङ्सन भनेको के होला, बिजनेस फङ्सन के होला, किन चाहिँ दुई भागमा विभाजन गरे होला भन्ने लाग्न सक्छ साथीहरू। त्यो पनि म हजुरहरूलाई क्लियर बनाउँछु साथीहरू है। अब यहाँ हेर्नुहोस् त, बिजनेस फङ्सनमा चाहिँ 5वटा डिरेक्टरेट छ साथीहरू। यहाँनिर कतिवटा छ डिरेक्टरेट, 9वटा छ है। नेपालीमा निर्देशनालय भन्छ। नेपाल विद्युत प्राधिकरणमा 9वटा निर्देशनालयहरू रहेका छन्। यो पनि एमसिक्यू क्वेसनको लागि इम्पोर्टेन्ट हो है, सोध्छ। अब हेर्नुहोस् त, 9वटा निर्देशनालयका छन्। बिजनेस फङ्सनको मातहतमा चाहिँ 5वटा निर्देशनालय छन् भने कर्पोरेट फङ्सनको मातहतमा चाहिँ 4वटा निर्देशनालयहरू रहेका छन् है। अब यो हजुरहरूको के हुन्छ भने यो बिजनेस फङ्सन भनेको चाहिँ के हो त भन्दाखेरि कोर काम हो कि कुनै पनि सङ्गठनहरूको कोर काम हो, जसले के गर्छ त भन्दाखेरि त्यो कम्पनीलाई चाहिँ डाइरेक्ट इन्कम कमाउनु मद्दत गर्छ नि, त्यस्तो काम भनेको चाहिँ कोर काम। त्यस्तो यदि डाइरेक्ट इन्कमवाला छ भने चाहिँ बिजनेस फङ्सनमा राखिन्छ। यदि हजुरहरूको जस्तै अब कम्पनीलाई पैसा मात्रै आएर त भएन, कम्पनीको कामहरू जुन हुन्छन् डेली कामहरूलाई सपोर्ट गर्न पर्यो है। त्यसले चाहिँ के गर्न पर्यो त भन्दाखेरि बिजनेस फङ्सनहरूलाई चल्नलाई मद्दत पनि गर्न पर्यो है। डाइरेक्ट पैसा चाहिँ नआउने हो, डाइरेक्ट पैसा चाहिँ नआउने, तर कम्पनी चल्न चाहिँ अनिवार्य हुन्छ नि सपोर्ट फङ्सनहरू, त्यस्तोलाई चाहिँ के भन्छ त भन्दाखेरि साथीहरू कर्पोरेट फङ्सन भन्छ। बिजनेस फङ्सन भनेको चाहिँ के रहेछ, बिजनेस फङ्सन भनेको चाहिँ डाइरेक्ट इन्कम आउने है, यहाँबाट चाहिँ पैसा आउने भनेको चाहिँ बिजनेस फङ्सनमा राखेको हुन्छ। अनि यदि यो हाम्रो सपोर्ट फङ्सनहरू डेली कामकाजका कार्यहरू चल्नको लागि चाहिँ सपोर्ट फङ्सन गर्छ भने त्यसलाई चाहिँ कर्पोरेट फङ्सन भन्छ साथीहरू है। अब कर्पोरेट फङ्सनमा चाहिँ कतिवटा राखेको रहेछ, 4वटा राखेको छ। यता कतिवटा राखेको छ, 5वटा डिरेक्टरेट राखेको छ साथीहरू है। अब हेर्नुहोस् त, अब एकमा हेर्नुभयो भने चाहिँ planning monitoring and information technology directorate भनेर छ साथीहरू है। एउटा निर्देशनालय यो चाहिँ के अन्तर्गत भन्दाखेरि कर्पोरेट अन्तर्गत। यहाँ के छ, लेभल 12 टी भनेको छ। लेभल 12 भनेको मैले अगाडि भनेको थिएँ जुन उपकार्यकारी निर्देशक डेपुटी म्यानेजिङ डाइरेक्टर्स भनेको छ है। लेभल 12 को कर्मचारी चाहिँ के हुन्छ त यहाँको भन्दाखेरि मेन हुन्छ टेक्निकलको कर्मचारी चाहिँ। अर्को बिजनेस डेभलपमेन्ट डिरेक्टरेट भनेको छ लेभल 12 को है। यो बिजनेस डेभलपमेन्ट डिरेक्टरेट भनेको चाहिँ साथीहरू जुन यो हाम्रो संरचना भनेको चाहिँ 2080 फागुनमा आएको चाहिँ यो नयाँ संरचना हो नेपाल विद्युत प्राधिकरणको। त्यहाँभन्दा पहिले चाहिँ के थियो त भन्दाखेरि यो डिरेक्टरेट चाहिँ थिएन साथीहरू है। अहिले चाहिँ नयाँ आएको डिरेक्टरेट हो, यसमा पनि लेभल 12 को टेक्निकलको कर्मचारी हुन्छ। अर्को के छ त भन्दा एडमिनिस्ट्रेसन डिरेक्टरेट लेभल 12 भनेर छ, यहाँ एकाउन्टको हुन्छ, 12 एकाउन्ट भनेको छ। अर्को भनेको फाइनेन्स डिरेक्टरेट भनेको छ है, यो पनि लेभल 12 कै हुन्छ, एकाउन्टको हुन्छ हजुरहरूले राम्रोसँग ख्याल गर्नुभयो भने यो एडमिनिस्ट्रेसन र फाइनेन्समा है, एडमिनिस्ट्रेसन र फाइनेन्समा मात्रै दुईटा एकाउन्टको कर्मचारीहरू हुन्छन् है, अरू जम्मैमा टेक्निकलको हुन्छन् साथीहरू है। जम्मै निर्देशनालयमा कसको अन्डरमा हुन्छन् त भन्दा जम्मै टेक्निकलमा हुन्छन् है। डेपुटी म्यानेजिङ डिरेक्टरहरू जम्मै, बाँकी सातवटा के को टेक्निकलको। अब हेर्नुहोस् साथीहरू, बिजनेस फङ्सन बनाएको छ। बिजनेस फङ्सन किन भन्यो रे, योबाट चाहिँ के आउँछ, पैसा आउँछ, डाइरेक्टली इन्कम हुन्छ कम्पनीलाई। जस्तो अब distribution and consumer service directorate बनाएको छ, डिसिएस भन्छ है सर्ट फर्ममा। डिसिएस भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हजुरहरूले जुन महसुलहरू बुझाउनुहुन्छ है, बिजुली उपभोग गरे बापत महसुलहरू बुझाउनुहुन्छ, त्यो महसुल बुझाएको पैसा चाहिँ केमा आउँछ त साथीहरू भन्दाखेरि यो जुन यो डिसिएसमा बुझाउनुहुन्छ हजुरहरूले है, त्यो जुन अफिसहरू हुन्छन् छुट्टै छुट्टै आफ्नो जिल्ला अनुसार ठाउँ अनुसार है, त्यहाँ चाहिँ हजुरहरूले पैसा बुझाउनुहुन्छ। त्यहाँ को हुन्छ भन्दाखेरि लेभल 12 टेक्निकलकै मान्छे हुन्छ। अर्को भनेको जेनेरेसन डिरेक्टरेट भनेर हुन्छ है, जुन यो हाम्रो हजुरहरूको यो हाइड्रो पावरहरू हुन्छ, हाइड्रो पावर जुन जेनेरेसनहरू हुन्छ त्यहाँ चाहिँ यहाँनिरको जुन हाइड्रो पावरहरूलाई चाहिँ सञ्चालन गर्ने, रेखदेख गर्ने, अपरेसनहरूको काम गर्नलाई चाहिँ जेनेरेसन डिरेक्टरेट भनेर हुन्छ साथीहरू। अनि यहाँ चाहिँ लार्ज जेनेरेसन, मिडियम जेनेरेसन भनेर छ। अब यो यसमा चाहिँ यहाँनिरमा चाहिँ यदि 30 मेगावाटभन्दा ठुलो हाइड्रो पावर छ भने चाहिँ लार्ज जेनेरेसन भनेर राखेको छ, यदि 30 मेगावाटभन्दा सानो छ भने चाहिँ मिडियम जेनेरेसन भनेर राखेको छ साथीहरू। अर्को के छ भन्दा ट्रान्समिसन डिरेक्टरेट भनेको छ, जुन यो हाम्रो प्रसारण लाइनहरू हुन्छ नि साथीहरू, यो चाहिँ के हुन्छ त भन्दाखेरि ट्रान्समिसन भनेको चाहिँ 66 किलो भोल्टभन्दा ठुलो लाइन हुन्छ नि, एकदम ठुल्ठुलो टारमा हो, त्यो ठुल्ठुलो ट्रान्समिसन लाइनको टारहरू भनेको चाहिँ ट्रान्समिसन लाइन भन्छ हो। त्यसको लागि चाहिँ के चाहियो त एउटा भन्दाखेरि छुट्टै अफिस चाहियो, निर्देशनालय चाहियो हो। यही ट्रान्समिसन डिरेक्टरेटको अन्डरमा बसेर चाहिँ ती कामहरू हुने हुन् है। अनि अर्को छ हाम्रो इन्जिनियरिङ सर्भिस डिरेक्टरेट भनेर छ। अब यहाँ चाहिँ इन्जिनियरिङ सेवा निर्देशनालय भन्छ। अब जस्तो हजुरहरूको ट्रान्सफर्मर टेस्टिङहरू भयो, पोलहरू डिजाइन भयो है, पोलहरू बनाउने बेच्ने कामहरू, अनि त्यहाँपछि केही हजुरहरूको ट्रेनिङहरू दिने है, कर्मचारीहरूलाई ट्रेनिङ दिने, अनि भौतिक पूर्वाधारहरू विकास गर्ने, त्यस्तो त्यस्तो कामहरू भनेको चाहिँ इन्जिनियरिङ सर्भिस डिरेक्टरेटबाट हुन्छ साथीहरू है। अर्को के छ त भन्दाखेरि प्रोजेक्ट म्यानेजमेन्ट डिरेक्टरेट भनेर छ साथीहरू है। प्रोजेक्ट म्यानेजमेन्ट डिरेक्टरेट भनेर चाहिँ यहाँ पनि लेभल 12 कै कर्मचारी हुन्छ है, लेभल 12 कै कर्मचारी हुन्छ, टेक्निकलको कर्मचारी हुन्छ यसमा पनि। अब यसमा चाहिँ के के गर्ने रहेछ त भन्दाखेरि हेर्नुहोस् त, transmission line and sub station department भनेको छ है। यो चाहिँ लेभल 11 को हुन्छ है, ट्रान्समिसन र सब स्टेसन डिजाइन डिपार्टमेन्टहरू हुन्छन् यसमा चाहिँ है। अर्को distribution line and sub station department भनेर छ है साथीहरू। अब यहाँ हेर्नुहोस् त, हजुरहरूले यदि इक्जाममा क्वेसन सोध्यो भने यहाँनिरको अर्गनाइजेसनल स्ट्रक्चर कस्तो छ भनेर सोध्यो भने हजुरहरूले केसम्म गर्ने त भन्दाखेरि यो डिरेक्टरेटसम्म देखाउने है साथीहरू। यहाँ त तलको देखाउन सकिन्न, टाइम हुन्न, हामीसित प्रशस्त टाइम हुन्न इक्जाममा। हजुरहरूले चाहिँ के गर्न पर्यो त भन्दाखेरि यो माथिकोदेखि यो जुन यो डिरेक्टरेटसम्म चाहिँ राम्रोसँग तयारी गर्न पर्यो दुई तीन चोटि, अनि यसलाई चाहिँ गर्न पर्यो है। इक्जाममा आउँदाखेरि यहाँसम्म चाहिँ राम्रै देखाउन पर्यो। अनि यहाँ चाहिँ के छ त साथीहरू भन्दाखेरि आफूले हेर्ने, आफै राम्रोसँग हेर्ने। अब म यहाँ भनिदिन्छु। अब यहाँ हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ के छ भने यहाँ डिपार्टमेन्ट भनेर छन्। यहाँ हेर्नुहोस्, तल तल हेर्नुहोस्, यहाँ डिपार्टमेन्ट भनेर छन्, यहाँ डिपार्टमेन्ट छ हो, यहाँ के छ सेक्सन छ, यहाँ के छ सेक्सन छ, डिभिजन छ, यहाँ डिपार्टमेन्ट छ, यहाँ डिपार्टमेन्ट छ। अब यो डिपार्टमेन्ट भनेको चाहिँ जुन विभाग हुन्छन् नि हो, यो अन्तर्गत हेर्नुहोस् त एडमिनिस्ट्रेसन अन्तर्गत, यो निर्देशनालय अन्तर्गत के हुने रहेछन्, निर्देशनालयभित्र विभागहरू पर्छन्। अनि त्यहाँपछि सेक्सनहरू भनेको के हो, शाखा महाशाखा भन्ने सुन्नुभयो होला नेपालीमा हो, त्यो शाखा महाशाखाहरू भन्ने पनि के अन्तर्गत पर्छन्, निर्देशनालय अन्तर्गत पर्छन् साथीहरू। त्यो कुरा ख्याल गर्न पर्यो हजुरहरूले। यहाँ काउन्ट गर्नुहोस्, जम्मै राम्रोसँग हेर्नुहोस्। यहाँ डिपार्टमेन्ट कतिवटा छन् साथीहरू भन्दाखेरि 30वटा डिपार्टमेन्ट छन्। एनइएको अर्गनाइजेसनल स्ट्रक्चरमा 30वटा विभागहरू राखिएको छ। महाशाखाहरू भनेको डिपार्टमेन्टहरू र महाशाखा विभाग र महाशाखाहरू राखिएको छ। के अन्तर्गत, निर्देशनालय अन्तर्गत है। यो कुरा चाहिँ हजुरहरूले बुझ्न पर्यो एकचोटि। यो तलको चाहिँ आफूले राम्रोसँग हेर्नु, के केले के के काम गर्छ भनेर बुझ्ने, यो तलको अरू केही पनि छैन।
है। अब यो जस्तो हेर्नुहोस् त, जेनेरेसन डिरेक्टरेटमा के हुन्छ त भन्दाखेरि ठुला हाइड्रो पावरहरूको लागि छुट्टै डिपार्टमेन्ट हुन्छ, लार्ज जेनेरेसन डिपार्टमेन्ट। मिडियम भनेको 30 मेगावाटभन्दा सानो हाइड्रो पावरको लागि छुट्टै डिपार्टमेन्ट हुन्छ। अर्को जेनेरेसन डेभलपमेन्ट जुन हाइड्रो पावर डेभलप गर्नको लागि चाहिँ के हुन्छ, छुट्टै डिपार्टमेन्ट हुन्छ। अब त्यसमा के चाहियो, एडमिनिस्ट्रेसन पनि चाहियो, फाइनेन्स डिभिजन पनि चाहियो, दुईटा डिभिजनहरू हुन्छन् यो अन्तर्गत। अनि फेरि ट्रान्समिसनको त्यस्तै भयो है। हो यसरी राखेको हो साथीहरू। अब अर्को यहाँबाट इम्पोर्टेन्ट क्वेसन के छ भने हजुरहरूलाई जुन यो हेर्नुहोस् त, Distribution and consumer services directorate भनेको छ। यसमा चाहिँ हजुरहरूले के बुझ्नुपर्छ भने अब यसमा चाहिँ सातवटा प्रदेशमा चाहिँ के गरेको छ त भन्दाखेरि सातवटा प्रदेशमा सातवटा कार्यालय छन् साथीहरू। ल हेर्नुहोस् यहाँ कोशी प्रोभिन्सियल अफिस कहाँ छ, विराटनगरमा। यहाँ चाहिँ को हुन्छ त भन्दाखेरि यहाँको मान्छे भनेको लेभल 11 टेक्निकलको मान्छे हुन्छ। कसको अन्डरमा काम गर्छ, यो लेभल 12 टेक्निकलको यो डिसिएसको निर्देशालयको अन्डरमा काम गर्छ यसले चाहिँ है। अर्को के छ त भन्दा मधेस प्रोभिन्समा छ, मधेस प्रदेशमा छ। जुन अफिस कहाँ छ, जनकपुरमा छ साथीहरू। अर्को कहाँ छ, बागमतीमा छ। बागमती भनेको काठमाडौँमा छ है। अर्को प्रोभिन्सियल अफिस, प्रोभिन्सियल अफिस कतिवटा छन्, सातवटा छन् साथीहरू है। सातवटा प्रदेशमा सातवटा छन्। अर्को कहाँ छ, गण्डकीमा छ। यहाँ लेभल 11 टेक्निकलको मान्छे हुन्छ। गण्डकी प्रोभिन्सियल अफिसमा कहाँ छ, पोखरामा छ। अर्को Lumbini provincial office level 11 टेक्निकलको मान्छे हुन्छ। अर्को कहाँ छ, कर्णाली सुर्खेतमा छ साथीहरू। अर्को कहाँ छ, सुदूरपश्चिम अत्तरियामा छ है। अब हेर्नुहोस् त सातवटा प्रदेश भनेको चाहिँ के छ त भन्दाखेरि सातवटा प्रोभिन्सियल अफिस छ आफ्नो प्रदेशमा। अनि दुईटा चाहिँ के छ त भन्दाखेरि डिभिजन अफिस भन्छ है। डिभिजन अफिस भनेको चाहिँ कहाँ कहाँ छ, एउटा हेटौँडामा छ, काठमाडौँ सरी बागमती प्रदेशको हेटौँडामा छ। यहाँ चाहिँ लेभल 10 इलेक्ट्रिकलको मान्छे चाहिँ के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ काम गरे हुन्छ। मुख्य मान्छे भनेको लेभल 10 इलेक्ट्रिकलको हुन्छ। अर्को चाहिँ लुम्बिनीमा छ साथीहरू है। लुम्बिनी प्रदेशमा नि के छ, डिभिजन अफिस छ भनेको। अब हजुरहरूलाई एकदम सोधिराख्ने क्वेसनमा पर्छ साथीहरू, यो पनि एमसिक्यूमा म सब कुराहरू क्लियर गरिदिन्छु है। अब यो सब डिभिजन अफिस भनेको चाहिँ कतिवटा रहेछ त भन्दाखेरि एउटा हेटौँडामा छ, अर्को चाहिँ लुम्बिनी भनेको नेपालगञ्जमा छ साथीहरू है। प्रोभिन्सियल अफिस चाहिँ बुटोलमा छ, डिभिजन अफिस चाहिँ कहाँ छ, नेपालगञ्जमा छ। डिभिजन अफिस दुईटा छ साथीहरू है। प्रोभिन्सियल अफिस चाहिँ कतिवटा छ त भन्दाखेरि सातवटा छ है त। प्रोभिन्सियल अफिस कतिवटा छ, सातवटा छ, डिभिजन अफिस दुईटा छ। यो पनि एमसिक्यूमा सोध्न सक्ने क्वेसनमा पर्छ साथीहरू, राम्रोसँग ख्याल गर्नुहोस्। अब यसलाई चाहिँ हजुरहरूले इक्जाममा आएदेखि कसरी गर्ने भन्ने मलाई लाग्छ क्लियर हुनुभयो होला। बोर्ड अफ डिरेक्टर लेख्नुहोस्, audit committee, managing director, corporate function भयो, बिजनेस फङ्सन यसरी छुट्टा छ। यो चाहिँ के हुन्छ त भन्दा इन्टरनल अडिट डिपार्टमेन्ट भनेको चाहिँ बोर्ड अफ डाइरेक्टर म्यानेजिङ डाइरेक्टरको प्रत्यक्ष मातहतमा रहेर काम गर्छ। म्यानेजिङ डाइरेक्टर सेक्रेटेरिएट जहाँ लेभल 11 टेक्निकलको कर्मचारी हुन्छ, कहाँ के कसको मातहतमा काम गर्छ, म्यानेजिङ डाइरेक्टरको मातहतमा काम गर्छ। अब कर्पोरेट फङ्सन र बिजनेस फङ्सन गरेर दुईटा फङ्सनमा बाँडिएको छ है। अनि यसलाई चाहिँ बिजनेस फङ्सनमा 5वटा निर्देशालयहरू छन् भने कर्पोरेट फङ्सनमा 4वटा निर्देशालयहरू रहेका छन् साथीहरू है। अब यो निर्देशालयहरू यहाँसम्म गर्नुहोस्, यति गरेदेखि हजुरहरूको पुगिहाल्छ है त। यहाँभन्दा धेरै उ गर्न पर्दैन। हजुरहरूलाई मन लाग्छ भने यो डिपार्टमेन्टहरू कतिवटा भनेको छु मैले, 30वटा डिपार्टमेन्ट छ भनेको छु है। यो हजुरहरूले राम्रोसँग हेर्नुहोस्। अनि सेक्सन भनेको महाशाखाहरू भयो, त्यसलाई पनि एकचोटि हेर्नुहोस् है त आफूले। अब हेर्नुहोस् त साथीहरू, यही क्वेसनलाई हजुरहरूले यसरी पनि लेख्न सक्नुहुन्छ है यदि इक्जाममा आयो भने चाहिँ। यहाँ हेर्नुहोस् त, मैले यहाँ हजुरहरूलाई यो भिडियोमा देखाइदिएको छु। हजुरहरूले चाहिँ यसलाई चाहिँ भिडियोलाई पज गरेर अनि यही अनुसार नोट गरेर यसरी गर्न पनि सक्नुहुन्छ है, आफ्नो इच्छा। तर मलाई लाग्छ त्यसरी चाहिँ सजिलो हुन्छ होला। यो पनि एकचोटि पढ्न चाहिँ पढ्नुहोस् है, हजुरहरूलाई एकदम क्लियर हुन्छ जस्तो लागेको छ है। यो बाटो हेर्नुभयो भने एकदम क्लियर हुन्छ, मलाई लाग्छ केही कन्फ्युजन हुन्न होला है। यहाँबाट हेर्दाखेरि यसलाई चाहिँ पज गरेर हजुरहरूले लेखेर यसलाई नि एकपटक चाहिँ हेर्नु होला है। हेर्नुहोस् त, सञ्चालक समिति 8जना हुन्छ, त्यसले चाहिँ के गर्छ त भन्दा कार्यकारी निर्देशक यसको मातहतमा हुन्छ। अनि 9वटा डिरेक्टरेट छ जुन, अब 9वटा डिरेक्टरेट चाहिँ के हुन्छ त भन्दाखेरि उपकार्यकारी निर्देशक डेपुटी म्यानेजिङ डिरेक्टरहरू हुन्छन्, तिनीहरूले चाहिँ एमडीको मातहतमा काम गर्छन् है, एमडीको मातहतमा रहेर काम गर्छन्। अनि त्यहाँपछि के छ त भन्दाखेरि 30वटा विभाग छन्, 7वटा प्रादेशिक कार्यालय छन्, 2वटा डिभिजन कार्यालय छन् है यो डिरेक्टरेटहरूभित्र।
अनि विभिन्न महाशाखाहरू छन्, वितरण केन्द्र भयो, डिसिएस भनेको चाहिँ 77वटै जिल्लामा हुन्छन् है। प्रादेशिक कार्यालय भनेको प्रदेश अनुसार हुन्छ साथीहरू। 77वटै जिल्लामा 129वटा चाहिँ डिसिएस अफिसहरू छन् भनेको छ। सञ्चालक समिति तथा एमडी भन्दा तल डिएमडी लेभल 12 को मातहतमा रहने गरी 9वटा निर्देशालयको व्यवस्था गरिएको छ भनेको छ है। स्ट्रक्चर चाहिँ पिरामिड टाइपको छ है। पिरामिड भनेको कस्तो हो? ट्रायङ्गल टाइपको, माथि के हुन्छ पावर भनेको चाहिँ बोर्ड अफ मेम्बर मात्र छ, तल त फेरि धेरै छन् नि त निर्देशालयहरू, ठुलो छ चाक्लो छ, तल माथि भनेको साउरो छ, एउटाको मात्रै ठुलो पावर हुन्छ है। त्यसरी बुझ्नुहोस्। अनि त्यहाँपछि यो भनेको चाहिँ हजुरहरूलाई त्यही यसो हल्का कन्सेप्टको लागि चाहिँ मैले यो नोट पनि बनाइदिएको साथीहरू। यसरी यसलाई चाहिँ पज गरेर यो नोट गरेर राम्रोसँग क्लियर हुनुहोस् है त यो टपिकमा। यदि हजुरहरूलाई यस्तै कुनै टपिकहरू बुझ्न मन छ भने चाहिँ कमेन्ट गर्नुहोला। त्यसको लागि चाहिँ एकदम म एउटा आफूले पढिसकेको हुनाले कसरी बुझ्दाखेरि चाहिँ बुझाउँदा चाहिँ बुझ्न सकिन्छ भन्ने चाहिँ मलाई थाहा भएको हुनाले म फेरि अर्को भिडियो लिएर आउनेछु साथीहरू। हस्, यो भिडियो चाहिँ यहीँसम्म गर्छु। धन्यवाद।